दर्शकबिनहरू, लाग्नु अब आजका प्रमुख समाचारहरू। पछिल्लो 24 घण्टामा 8850 जना कोरोना संक्रमणको पुष्टि भएको छ। कुल 19,387 PCR तथा एन्टिजेन परीक्षण गर्दा सो संख्यामा कोरोना संक्रमण पुष्टि भएको आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै मुलुकभर कोरोना संक्रमितको संख्या 3,94,667 पुगेको छ। आइतबार मात्रै 4,022 जना संक्रमित उपचारपछि निको भएका छन्। यससँगै मुलुकभर 3,02,787 जना संक्रमित निको भएका छन्। निको भएको दर 76.7% रहेको मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा 88 जना संक्रमितको मृत्यु भएको छ। यससँगै हालसम्म कोरोनाबाट ज्यान गुमाउनेहरूको संख्या 3720 पुगेको छ। दर्शकबिनहरू, लाग्नु अब अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले केही दिनमै बहुमतको नयाँ सरकार बन्ने भने बताएका छन्। सदरमुकाममा आज पत्रकारसँगको भेटघाटमा उनले अत्यादेशबाट शासन गर्ने शासकीय शैलीका कारण पनि वर्तमान सरकारले संसदद्वारा विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था नरहेको जिकिर गरे र अहिलेको सरकारले भोलि सोमबार विश्वासको मत प्राप्त गर्न सक्दैन। उनले भने छिट्टै बहुमतले नयाँ सरकार बन्छ। प्रवक्ता श्रेष्ठले देशको अहिलेसम्म सामाजिक आर्थिक रूपान्तरणमा सरकारले छिपछिपेपन मात्र देखाएको तथा कोरोना नियन्त्रण र रोकथामका समेत प्रभावकारी भूमिका खेल्न असफल भएको आरोप लगाएका छन्। दर्शकबिन, लागौँ अब अर्को समाचारतर्फ। कक्षा 12 को परीक्षाका प्रश्नपत्र अब अनलाइनबाटै। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षामा हार्ड कपी प्रश्न नउठाउने भएको छ। इन्टरनेट सुविधा भएको ठाउँमा मात्रै परीक्षा केन्द्र राख्ने तयारी गरेको छ र इमेल इन्टरनेटको सुविधा भएको ठाउँमा मात्र कक्षा 12 को परीक्षा केन्द्र राख्ने र अनलाइनबाटै प्रश्नपत्र पठाउने निर्णय गरी बोर्डले परीक्षाको तयारी गरिरहेको छ। हिमाली जिल्लामा सदरमुकाममा पनि इन्टरनेटको सुविधा भएको अनलाइनबाटै प्रश्नपत्र पठाउने निर्णय गरेको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार 2077 को एसईसी परीक्षाका लागि करिब 5,15,000 विद्यार्थीले आवेदन भरेका छन्। कक्षा 12 को यकिन विवरण नआए पनि करिब 4.5 लाखको हाराहारीमा हुने आकलन छ। नेरिक एकाडेमीका प्रिन्सिपल मन खत्रीले सरकारले औपचारिक निर्णय नगरेका कारण अहिले पनि एसईसी परीक्षाका विद्यार्थीहरूलाई समेत अनलाइन कक्षा लिएको बताएका छन्। दर्शकबिन, लागौँ अब अर्को समाचारतर्फ। गाउँ गाउँमा संक्रमित जोखिममा बालबालिका। आछामका गाउँ गाउँमा कोरोना संक्रमण फैलेपछि वैशाख 18 गते निषेधाज्ञा जारी भएसँगै विद्यालय बन्द छन्। विद्यालय बन्द भए पनि बालबालिका गाउँमा घर बाहिर निस्कने र साथीहरूसँग जम्मा भएर खेल्ने गरेका छन्। जिल्लाका कुनै बजारहरू बन्द रहे पनि गाउँमा बालबालिका र सर्वसाधारणको चहल पहल घटेको छैन। मङ्गलसेन नगरपालिका 3 की मुना साउदलाई लकडाउनको बेला 3 छोराछोरीलाई सम्हाल्न गाह्रो समेत भएको बताइएको छ। दर्शकबिन, लागौँ अब अर्को समाचारतर्फ। संक्रमण र मृत्युको दर बढ्दै गएकोले अस्पताल थेक्न सक्दैन कि भन्ने चिन्ता समेत बढेर गएको ती अधिकारीको भनाइ छ। शनिबार हिजो भने पछिल्ला 2 दिन यता भन्दा संक्रमितको संख्या कम आएको थियो, तर एकै दिनको दरले सबै कुरा निर्धारण गर्न नसकिने विज्ञहरू बताउँदै आएका छन्। पछिल्लो चरणको निषेधाज्ञा 22 गते राति 12 बजे सकिएको थियो भने दोस्रो चरणको निषेधाज्ञा 29 गते राति सकिँदैछ। यस्तोमा सुरुमा 14 दिन नथपेर 7 दिन थप्ने सम्भावना बढी भएको छ। दर्शकबिन, लाग्नु अब अर्को समाचारतर्फ। काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेटे लगत्तै जसपा अध्यक्ष महेन्द्र ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार पुगेका छन्। भेटमा प्रधानमन्त्री ओलीले सोमबार लिन लागेको विश्वासको मत, जसपाको भूमिका लगायतका विषयमा छलफल हुने नेताहरूले बताएका छन्। यसअघि ठाकुर र महतोले देउवालाई उनकै निवास बुढी नीलकण्ठ पुगेर छलफल पनि गरेका थिए। दर्शकबिन, लाग्नु अब अर्को समाचारतर्फ। रवि लामिछानेको अक्सिजन वितरण अभियान सुरु भएको छ। अब कोही पनि मर्दैन अक्सिजन नपाएर भनेर रवि लामिछानेले स्ट्याटसमा समेत लेख्नु भएको छ। हाम्रो टिम नेपालका साथीहरूले केही सिलिन्डर अक्सिजन प्रदान गरेर ठूलो गुण लगाएका छन्। आजैबाट जनमैत्री अस्पतालमा बिरामीहरूको सेवा चाहिँ सुरु भइसकेको छ। पूर्ण प्रभावकारी रूपमा सञ्चालन गर्न झन्डै 200 सिलिन्डर अक्सिजन आवश्यक छ। अक्सिजनको जोहो गर्न हामी सबै लागि परेका छौँ, सबैलाई गुहारेका छौँ। भरी वा खाली सिलिन्डर भएमा हामीलाई खबर गर्नुहोला भनेर रवि लामिछानेले स्ट्याटसमा समेत लेख्नु भएको छ। बेलझुन्डीका कारण कोरोना संक्रमितको अस्पतालमा 10 मिनेटमै केही फरकमा 3 संक्रमितको मृत्यु भएको छ। कोरोना विशेष अस्पताल बेलझुन्डी दाङमा 10 देखि 20 मिनेटको फरकमा आइतबार साँझ थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको। मृत्यु हुनेहरूमा 1 जना दङ्गी शरणका गाउँपालिकाका 6 की 53 वर्षीय महिला, तुलसीपुर उपनगरपालिकाका 7 की 58 वर्षीय महिला र घोराई उपनगरपालिकाका 14 का 59 वर्षीय पुरुष रहेको अस्पतालले जनाएको छ। दर्शकबिन, लागौँ अब अर्को समाचारतर्फ। पछिल्लो 24 घण्टामा 152 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। यो सँगै झापामा कुल संक्रमितको संख्या 6234 पुगेको छ। आरटीपीसीआर विधिबाट गरिएको परीक्षणमा 120 जना एन्टिजेन र विधिबाट गरिएको परीक्षणमा 32 जना जारी गरी 152 जना कोरोना संक्रमण पुष्टि भएको हो। झापामा टोखा नगरपालिका 4990 जना कोरोना संक्रमित थपिएको छ। कोरोनाको दोस्रो लहर बढेसँगै टोखा नगरपालिका हिजोबाट मात्र 12 जनाको मृत्यु भएको छ। 4990 जनामा कोरोना संक्रमण पुष्टि भएको नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले बताए। अक्सिजनको अभाव भएको कारण स्वास्थ्य मन्त्रालयलाई अक्सिजन प्लान्ट निर्माण गर्न अनुरोध गरेर अधिकारीले बताउँदै आएका छन्। दर्शकबिन लागौँ अब अर्को समाचारतर्फ। विभिन्न जिल्लामा एम्बुलेन्सको असुविधा गर्दा कोरोना भाइरसको संक्रमितको शास्ति भोग्नु परेको छ। सिराहा जिल्लामा पनि संक्रमित झन बढ्दै गएपछि एम्बुलेन्स जस्ता सवारी साधनले गर्दा समस्या आउन सक्ने अवलोकन गर्दै व्यवस्थापनमा जोड दिइएको हो। जिल्ला कोभिड-19 को संक्रमण व्यवस्थापन समिति डिसिसिएमसीले 17वटै स्थानीय तहलाई अत्यावश्यक रहेका एम्बुलेन्सको बन्दोबस्तीमा जुट्न निर्देशन दिएको हो। कोरोना भाइरसको संक्रमण पुष्टि भएकाहरूलाई समयमै अस्पताल वा आइसोलेसन सेन्टर पुर्याउन स्थानीय तहले एम्बुलेन्स तयारी अवस्थामा राख्नुपर्ने डिसिएमसीले निर्णय गरेको छ। दर्शकबिन लागौँ अब अर्को समाचारतर्फ। जन्म र मृत्युको रहस्य आजसम्म कसैले थाहा पाएको छैन। जन्मिएपछि मर्नुपर्छ र पृथ्वीको प्राकृतिक नियम हो। त्यसैले आजसम्म जन्म र मृत्युको निरन्तरता पाइरहेको छ। कति सजिलै भनिन्छ जन्म लिएकै मृत्यु बदलको लागि हो। यी दुवै प्राकृतिक संस्कारका कति धेरै अन्तर छ, जसमा जन्ममा जस्तो खुसी, सन्तोष, प्रफुल्लता मृत्युमा कहाँ पाइँदो रहेछ र कहाँ भेटिँदो रहेछ। हो, मृत्यु सत्य छ। दर्शकबिन लागौँ अब अर्को समाचारतर्फ। भोलिसम्म कित्ताकाट नगरे ओली सरकार टिक्ने। प्रधानमन्त्री बन्न देउबाका शर्ते शर्त एमाले माधव नेपाल खिमाले भोलि बिहान 9 बजेसम्मका लागि दिएको अल्टिमेटल सुनवाई भयो र जसपाको एउटा खेमाले अन्तिम क्षणका के अप्रत्याशित निर्णय गर्यो भने प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार नढल्ने पक्का छ। एमालेका 22 भाइको राजीनामा आयो भने यो सरकारलाई कसैले टिकाउन सक्दैन। जसपा एकजना नेताका अनुसार उसका 32 मध्ये सरकारलाई समर्थन गर्ने र नगर्ने पक्षमा बराबर अर्थात् आधा सांसद दुवै। नोकेसका केन्द्रीय उपाध्यक्ष एवं कोभिड राष्ट्रिय अभियानका केन्द्रीय संयोजक परशुराम बस्नेतले 2250 थान मास्क, 10 लिटरको सेनिटाइजर र केही दर्जन ग्लोभ्स ट्राफिक कार्यालयमा प्रमुखलाई प्रदान गरेका हुन्। पहिलो चरणमा अहोरात्र सडकमा खटिँदै प्रत्यक्ष जनसम्पर्कमा रहने भएकोले कोभिड संक्रमणको अग्रस्थानमा रहेका ट्राफिकका लागि यो स्वास्थ्य सामग्री प्रदान गरिएको हो। नेकोसले कोभिड संक्रमण रोक्नका लागि क्रमशः अन्य क्षेत्रमा पनि सहयोग गर्दै जाने बताएका छन्। निषेधाज्ञामा चिनीको मूल्य बढेको छ। चिनीको मूल्य बजारमा किलोमा 5 देखि 10 रुपियाँसम्म बढेको छ। 85 रुपियाँ किलोमा बिक्री हुँदै आएको चिनी अहिले 90 देखि 95 रुपियाँ किलोसम्म बिक्री हुने भएको। त्यसैगरी 8 जिल्ला बाहेक सबै जिल्लामा निषेधाज्ञा लागू भएको छ। दोस्रो लहरको कोरोना भाइरसको संक्रमणबाट कारण अहिलेसम्म 69 जिल्लामा निषेधाज्ञा घोषणा भएको छ। दर्शकबिनहरू, आजको समाचार तपाईँहरूलाई कस्तो लाग्यो? सबै भाषामा दुई चार शब्द कमेन्ट गर्न पनि नभुल्नुहोला र माइली मिडिया हेर्दै गर्नुहोला। जय देश, जय नेपाल, धन्यवाद।